भावना, उनीहरूको चाहना र अहिलेको राजनीतिक नेतृत्वको असक्षमता छ। राजनीतिक नेतृत्वले असक्षमता देखाएकै हो, हामीले स्पष्ट रूपमा भन्नुपर्छ, किनभने जेनजीहरू त्यसै सडकमा आएन। उनीहरूले राम्रो काम गरिदिएको भए जेनजी पुस्ता सडकमा आउने थिएन। त्यसैले राजनीतिक नेतृत्वले अझै पनि आफूलाई समय सापेक्ष बनाउन चाहँदैन, जेनजीहरूको चाहना अनुसार, युवाहरूको चाहना अनुसार अगाडि बढ्न चाहँदैन भने उनीहरूलाई घाटा हुन्छ। त्यसैले लेनिनजीले एउटा सर्वपक्षीय सहमतिको केही सूत्रहरू अगाडि ल्याउनु भएको छ, संविधानका सूत्रहरू। यसले देशलाई निकास दिन्छ। यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ काफ्लेजी, सबै व्यक्तिहरू यहाँ हुनुहुन्छ, यो एउटा सानो टिम छ, यो टिमले निकास दिन सक्छ। मलाई चाहिँ विश्वास छ है। सुन्नु, संसारमा हरेक चुनौतीको बिचमा पनि समस्याको समाधान, हरेक द्वन्द्वको बिचमा पनि समस्याको समाधान, र विश्वमा ठुल्ठुला युद्धहरू हुँदा पनि समस्याको समाधान वार्ताका माध्यमहरू धेरै छन्। यो समितिले तिनवटा काम गर्छ। पहिला राजनीतिक नेतृत्वलाई दबाब दिन्छ, खचखचाउँछ, तिमीहरू जेनजीको मागमा आऊ, अब जेनजी पुस्ताको मागलाई सम्बोधन गर, जेनजी पुस्ताहरूको चाहना अनुसार अगाडि बढ, र संसद पुनर्स्थापना आजको आवश्यकता हो कि होइन भन्ने बहस त सुरु हो। तर म के भन्न चाहन्छु भन्दाखेरि जेनजीहरूको बहुमत हुनु पर्यो, संसद पुनर्स्थापना गरौँ, तर जेनजीहरूको त्यहाँ बहुमत हुनु पर्यो, जेनजीहरूले चाहेको अनुसार संविधान संशोधन हुनु पर्यो। किन समन्वय समिति त एउटा चाहिन्छ, कसले चाहिँ यसको समन्वय गर्ने? सबै जेनजीहरूलाई एक बनाउनु पर्छ, सबै जेनजीहरू एक हुनुपर्छ। काफ्लेजी, हामी सबैले दबाब दिनुपर्छ। रविजी, योगीजी, हामी सबै मिलेर जेनजीहरूलाई दबाब दिएर जेनजीहरूको बिचमा हामी वार्ता पनि गरौँ, बसौँ। जेनजीका 20वटा, 10वटा, 5वटा, 8वटा, 12वटा, 15वटा जतिवटा टिम छ, समूह छ, सबलाई एक ठाउँमा हामी राखौँ, हामी राख्न सक्छौँ, हामी राख्छौँ। हामी जेनजीलाई, नागरिक समाजलाई, सरकारलाई, देशका सबै पोलिटिकल पार्टीका नेताहरूलाई एक ठाउँमा राख्छौँ। सर्वपक्षीय भेला आजको आवश्यकता हो देशमा, सर्वपक्षीय समस्याको समाधान हो। त्यसले मात्रै गर्न सक्छ, देश बनाउन सक्छ। अब राष्ट्र आज ठुलो सङ्कटमा छ, यो विषम परिस्थितिमा रहेको राष्ट्रलाई हामीले सञ्जीवनी बुटी दिनुपर्छ। देश रहे मात्रै हामी रहन्छौँ, हामी रह्यो भने मात्रै नेताहरू रह्यो, दलहरू रह्यो। पहिलो कुरा देश र जनता हो। देश र जनतालाई सर्वोपरि ठानेर एउटा सहमति खोज्नु पहिलो कुरा, देश र जनता, अनि मात्रै दलहरूको भूमिका रहन्छ। देशै सङ्कटमा छ, देशै समस्यामा छ, देशै अब कता अगाडि बढ्ने हो, अब के होला भन्ने मान्छेमा सन्तास छ। लौ न जनताहरू भन्न थालिसके देशमा दिगो शान्ति आजको आवश्यकता हो। त्यसैले जेनजीहरूको जुन जनआन्दोलन भएको छ, त्यो आन्दोलनले एउटा सन्देश दिएको छ विश्वव्यापी रूपमा। नेपालमा अब युवाहरूको नेतृत्वमा देश अगाडि बढ्छ। जोसुकै युवा हो, जुनसुकै पार्टीको युवा हो, तर युवाहरूको विकल्प छैन। जेनजीहरूको एजेन्डा भनेको भ्रष्टाचारलाई कारवाही हो, सुशासन हो, पारदर्शिता हो र देश विकास र समृद्धि र रोजगारी हो। लेनिनजी, हामी सबैको चाहना हो हाम्रो देशको आजको यो सङ्कटको समाधान तपाईँले जुन समन्वय समिति घोषणा गरेर एउटा पहल गरेर देशलाई निकास दिन्छु भन्ने काम सुरु गर्नुभएको छ, म तपाईँलाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना। एउटा मान्छे चाहिन्छ देशमा सङ्कटको बेलामा, होइन सबै, मैले भनेको सबै, किन एउटा मान्छे चाहिन्छ, सुरुवात एकजनाले गर्ने हो नि त, त्यसपछि सबै मान्छे आउँछ, सबै मान्छे आउँछ, सबैले साथ दिन्छ।
तपाईँ हामी सबै त्यसमा लाग्नु।
होइन जेनजीहरूले आन्दोलन गर्दा को थियो? सबैले घचघच्याउने हो, मानेर भने विस्थापित पनि गर्ने हो, सकेसम्म समन्वय गर्ने हो। होइन भने हाम्रो एजेन्डामा, देशको एजेन्डामा, जनताको एजेन्डामा कोही अगाडि बढ्दैन भने घाटा कसै हुन्छ? जसले परिवर्तनलाई आत्मसात गर्दैन, परिवर्तनलाई स्वीकार्दैन, त्यसलाई घाटा हुन्छ। त्यसैले आजको एउटा निष्कर्ष साथीहरू, यो सुरुवात राम्रो भएको छ। हामी सबै सञ्चारकर्मीले पनि अब सर्वपक्षीय भेलाहरू, सर्वपक्षीय बैठकहरू, सर्वपक्षीय छलफलहरू, सर्वपक्षीय छलफलबाट निस्किने निकासले मात्रै देशमा परिवर्तन अवश्य हुनेछ। एउटा शक्तिलाई निषेध गरेर अर्को शक्तिलाई अगाडि बढाएर देशमा विकास हुँदैन। सबै शक्ति, म त भन्छु आज अन्यथा नसोचौँ, ऋषि धमला राजावादी भयो भनेर भन्दा पनि मलाई आपत्ति छैन, अन्यथा नसोचौँ, किनभने गणतन्त्रको लागि, परिवर्तनको लागि, लोकतन्त्रको लागि लडेको पुस्ता हो यो पुस्ता भनेको। तर यदि राजावादी राष्ट्रवादी सबैलाई एक ठाउँ राखेर हामीले सहमति खोजौँ न, किन आत्तिरहने, किन डराउनु? त्यसको आजको आवश्यकता हो।
हाम्रो सर्वपक्षको मूल उद्देश्य पनि पुराना नयाँ शक्ति सबै एक
त्यही हो, सबैलाई राखौँ, सबैलाई राखौँ, सबैको बिचको एकता नै राष्ट्रिय सहमति मेलमिलाप हो आजको दिनमा। त्यस्तो एउटा दूरदर्शी व्यक्ति चाहिएको छ। त्यसैले अब को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने गौण हो, देश सङ्कटमा छ। मन्त्री प्रधानमन्त्री देशलाई जनतालाई जो पनि बन्न सक्छ। देशै सङ्कटमा भएको बेलामा मन्त्री र प्रधानमन्त्री पद ठुलो कुरा होइन है, ठुलो कुरा होइन। पद त्याग्ने मान्छे चाहिएको छ। हाम्रो यो पुस्ता, हामी यहाँ मञ्च बसेको पुस्ता पद त्याग्न तयार छ। हामीलाई पद चाहिएको छैन, हामीलाई निकास चाहिएको छ, विकास चाहिएको छ। भ्रष्टाचारलाई कारवाही भएको जनताले हेर्न चाहन्छ, देख्न चाहन्छ, त्यो देखाउन हामी तयार। त्यसैले यहाँ सबैलाई म भन्न चाहन्छु, संसार जगतका हस्तीहरूलाई जसले परिवर्तनलाई लडे, आमूल परिवर्तनलाई लडे, सबै सञ्चार क्षेत्रका साथीहरू यहाँ हुनुहुन्छ। हरेक आन्दोलनमा हरेक क्षेत्रमा पत्रकारहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसैले हामीले एउटा जवाब दियौँ। म आजबाटै जवाब दिनेछु। मैले अस्तिदेखि नै भन्न थालेको छु, सर्वपक्षीय भेला गरौँ, सबै शक्तिलाई एक ठाउँ राखौँ, नागरिक समाज, जेनजी, दल, राष्ट्रवादी, राजावादी सबै मिलेर जाउँ त देशमा असम्भव केही पनि छैन। देश बन्छ 10 वर्षमा यो देश विकास, आर्थिक क्रान्ति सुरुवात गरौँ न, देश बनाऊ। अब रोजगारी सबै युवालाई खुसी राखौँ। अब युवाहरूमा निराशा छ। म जनकपुर पुगेर आएँ, एकजना मसँगै हुनुभएको मित्र पनि यहाँ हुनुहुन्छ, उहाँ अहिले बाहिर आउन चाहनुहुन्न, उहाँ राम्रो काम गरिरहनु भएको छ। तर म के भन्छु भन्दाखेरि युवाहरूमा ठुलो पीडा छ, के हुने हो, कसो हुने हो। जेनजी आन्दोलन भयो, त्यसको एजेन्डा संस्थागत भएको छैन, आन्दोलन संस्थागत भएको छैन, काहीँ हस्ताक्षर भएको छैन, काहीँ सहमति पत्रमा हस्ताक्षर भएको छैन। त्यत्रो वार्ता भयो, राष्ट्रपति, प्रधानमन्त्री, सेनापति जेनजी बसेर, तर लिखित दस्तावेज छैन। तर आज ललित मिश्र लगायत हाम्रो टिमले लिखित प्रस्ताव त ल्याए त एउटा सञ्जीवनी बुटी, त्यसको लागि सम्झौता। यसमा तलमाथि हुन्छ, छाँटकाट हुन्छ, पहिला बसौँ न टेबलमा। यो सबै कुरा चाहिँ मान्नुपर्छ भन्ने छैन नि, स्वीकार म एउटा छलफलको माध्यम पऱ्यो। त्यसैले हामी सबै गम्भीर बनाऊ, देश बनाऊ। देश बनाउने बेलामा, देश सङ्कट भएको बेलामा मान्छेले हृदय एकदम ठुलो बनाउनु पर्छ, फराकिलो बनाउनु पर्छ। सबैलाई समेट्ने गरी हामी जान तयार छौँ। हामी सबैको भावना समेट्ने गरी एउटा साझा सङ्कल्पका साथ, दृष्टिकोणका साथ, विचारका साथ सबैको भावना समेटेर यो देशको समग्र अहिलेको सङ्कटको समाधानको माध्यम भनेको संवाद हो, सहमति हो, सर्वोच्च बेला हो। यति भन्दै पत्रकार साथीहरूलाई धेरै नै सम्मान गर्दै, किन तपाईँहरूको हातमा अब एउटा देशको अहिलेको सङ्कटको समाधान गर्ने महत्त्वपूर्ण भूमिका छ है साथीहरू। तपाईँहरू यो जेनजी आन्दोलनलाई त साँच्चै के भने सोसल मिडियाले नै अगाडि बढाएको, त्यो कुरा हामीले भन्नै पर्छ, किनभने त्यो लुकेको छैन, छिपेको छैन। लेनिजी तपाईँले साथ नदिएको भए जेनजी आन्दोलन पनि सफल हुँदैन। सोसल मिडियाको महत्त्वपूर्ण भूमिका छ अहिलेको यो, यसलाई पनि अगाडि बढाउनुको लागि यो समन्वय समिति त गठन गरिएको छ। यसलाई कस्तो किसिमले अगाडि बढाउने तपाईँहरूको हामी सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ, तपाईँहरूसँग अन्तर्क्रिया गर्छौँ। प्रत्येक दिन हामी सुझाव लिएर एउटा साझा दस्तावेज बनाएर एक महिनाभित्रमा यो देशमा निकास दिन्छौँ। ल आज मैले घोषणा गरेँ,
एक हप्ताभित्रमा दिने हाम्रो टार्गेट
ल एकै हप्ता भन्नु, किनभने कुरा गर्दै जाँदाखेरि एक महिना लागोस्, तर हामी निकास दिन्छौँ, अब निकास दिन्छौँ र देशमा अहिलेको सङ्कटको समाधान यही समन्वय सङ्कट समितिले गर्नेछ। Thank you so much, सबैलाई धेरै धन्यवाद दिँदै वरिष्ठलाई बिदा हुन चाहन्छु। सम्भव छ। त्यसैले संसद पुनर्स्थापना गर्नुभन्दा पहिला जेनजीहरूको मागलाई सम्बोधन गर्न दलहरू तयार हुन्। लिखित रूपमा हस्ताक्षर गर्ने देशका सबै पोलिटिकल पार्टीका नेताहरूले जो जो पार्लियामेन्टमा छन्। मेरो त पहिलो मोडल आज म लेडिन्जी र हाम्रो काफ्लेजी हो, किन कानुन क्षेत्रको ज्ञाता पनि हुनुहुन्छ, सबै साथीहरूलाई साथी राखेर के भन्न चाहन्छु भन्दाखेरि ठ्याक्कै अब कुन मोडलमा जाए, जस्तो समानुपाती सांसद 110 जना छ, सबैले राजीनामा दिए, सबैले राजीनामा दिने, 110 जना जेनजी जति उपस्थित हुन पायो त सांसद बनेर जान पायो नि त। गाह्रै छैन समस्याको समाधान गर्नको लागि। सबै पोलिटिकल पार्टी तयार हुने, 110 जना राजीनामा दिने अनि 110 जना जेनजी पुस्तालाई लगाएर हामीले सांसद बनाउने पहिला, अनि अन्तरिम सरकार बनाउने, जेनजी पुस्ताको 12 जना मन्त्री राख्ने, दलहरूको बिचमा त विभिन्न विज्ञहरू राखेर सहमति गरेर अर्को 12 जना राख्ने, 25 जनाकै क्याबिनेट बनाउने। किन हामीले चाहिँ सहमति नखोज्ने? असम्भव छ। जेनजीलाई दिने क्या देशको नेतृत्व, जेनजीलाई नै दिने। त्यसपछि संविधान संशोधन गर्ने, बस्ने हले भन्ने जस्तो 18 महिनाभित्र सबै कुरा निकास दिने, अनि त्यसले चुनाव गराएर हाम्रो देशमा लोकतन्त्रलाई बलियो बनाउने, विधिको शासन कानुन राज्य स्थापित गर्ने, देश बलियो बनाउने। देश लोकतन्त्र विकल्प त छैन यहाँ, सबै कोही पनि लोकतन्त्र विपक्ष त छैन। त्यसै छैन, दलको विकल्प पनि छैन, लोकतन्त्र विकल्प पनि हाम्रो पुस्ता।
दलको विकल्प पनि छैन, लोकतन्त्रको पनि छैन।
त्यसैले असम्भव छैन, सम्भव छ भन्दाखेरि चाहिँ त्यसैले ल्याउन सकिन्छ। माओवादीलाई चाहिँ लिएर जाँदाखेरि लेनिन मिश्र पनि त सशस्त्र सङ्घर्ष गरेर द्वन्द्व गरेर आएको व्यक्ति हो नि त, बालडाको नि इतिहासै रचेको मान्छे हो नि। त्यसैले गर्दा असम्भव छैन, सांसद बनाउन सकिन्छ जेनजीलाई। तर जेनजीलाई हामी सबैले कन्भिन्स गर्ने, राख्ने, मिटिङ गर्ने, सहमतिको यात्रामा अगाडि बढ्यो।
बढ्यो अब अगाडि, आज बढ्यो।
Thank you so much.